नमस्ते, म पुण्डरी अर्याल। सधैँ चाहिँ जडीबुटी परिचयमा आज मैले प्रजातिको वृक्षको यहाँ परिचय दिन गइरहेको छु। तपाईँ हामी सबैलाई थाहा छ कि पिपल पनि एउटा आयुर्वेदिक रूपमा जडीबुटीको रूपमा प्रयोग गर्न सकिन्छ। धेरैलाई थाहा हुन सक्छ, तर धेरैलाई थाहा पनि छ। पिपलको रूख हाम्रो परम्परा अनुसार सनातनीहरू, हिन्दू धर्मका धर्मावलम्बीहरूले समेत यसलाई शुद्ध भगवानको रूपमा वृक्ष मानेका छौँ। यसलाई पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ र हिन्दू, बौद्ध, जैन यी सबैले यो रुखहरू, बर पिपल स्वामीका रुखहरूलाई हामीले पूजा गर्ने गर्छौँ। हामीले कतिपय रुखहरूलाई, वृक्षहरूलाई पूजा गर्नुको पछाडि यसका केही वृक्षको गुण हुनुपर्छ, त्यसको औषधीय गुण हुनुपर्छ, त्यो स्वास्थ्यको लागि, मानव जीवनको लागि फाइदा हुनसक्छ भनेर नै हामीले पूजा गरेको होला। धेरै कुराहरू यसमा छन्, तर हामीले पूजा मात्र गरिरहेछौँ, त्यसको के गुण छ, त्यसको के आयुर्वेदिक औषधि बन्न सक्छ, त्यो चिज प्रयोग गरेर शरीरलाई, स्वास्थ्यलाई के फाइदा हुन सक्छ भन्ने कुरा हामीलाई धेरै वनस्पतिको बारेमा थाहा नहुन सक्छ। अतएव आज मैले पिपलको रूख, यस्तो रूख हो, त्यसको पात र बोक्राहरू औषधि हुन सक्छन्, विभिन्न स्वास्थ्यका समस्याहरूलाई यसले समाधान गर्न सक्छन् भनेर यहाँहरू सामान्य यसका के के फाइदा छन् भनेर मैले यहाँ जानकारी दिन खोजिरहेको छु। पिपलको रूख छ, ठुलो अजङ्गका रुखहरू हुन्छन्, यसका लहराहरू पनि तल सम्म आएका हुन्छन्, ठुल्ठुला हाँगा र पात हुन्छ, एउटा मुटुको आकारको पात हुन्छ र एकदम चिल्लो पात, एकदम हेर्दाखेरि पनि राम्रो हुन्छ। अनि तपाईँको यो रुखहरू अजङ्गको लगभग 100 फिट जस्तो अग्लो पनि हुनसक्छ र हाम्रो अनुष्ठानमा पूजाआजामा पिपलको पात कलशमा राखेर पूजा पनि गरिन्छ। अनि तपाईँ चाहिँ नि गौतम बुद्धले पिपलको रुखमुनि बसेर तपस्या गरेर बुद्धत्व प्राप्त गरेको कुरा पनि हाम्रा गौतम बुद्धका धर्मावलम्बीहरूलाई थाहा छ। हामीले लुम्बिनीका गौतम बुद्ध जन्मेको ठाउँको पिपलको बोट हामीले देख्यौँ। त्यो बोट चाहिँ नि पात पात बोक्रा बोक्रा भएर चाहिँ डलरमा बेचेको पनि हामीले सुनेको हो। यति धेरै हाम्रो सनातनीहरूलाई एउटा धार्मिक आस्थाको केन्द्र, धार्मिक आस्थाको वृक्षको रूपमा हामीले पिपललाई लिएका छौँ। अब यसका के के फाइदा हुँदा रहेछन् यसका कुरा पनि हामीले जानकारी लियौँ है त। पिपलको एउटा सांस्कृतिक महत्त्व त छँदैछ हैन, यो पूजाआजामा यसको चाहिँ नि प्रयोग गरिन्छ भन्ने कुरा छँदैछ। औषधि पनि बनाइन्छ र एउटा वैज्ञानिक हिसाबले पनि पिपलको रुखमा तल बस्यो भने चाहिँ नि मान्छे फ्रेस हुन्छ, मानसिक तनाव चाहिँ नि कम हुन्छ भनेर पनि हाम्रो गाउँघरमा भनिन्थ्यो। पिपलको रुख पनि छहारी चौपारीमा बर पिपल लगाउने चलन पनि छ। त्यसले मान्छेलाई एउटा बडा टेन्सनमा भएको मान्छे एकछिन गएर चौपारीमा बस्यो भने ऊ चाहिँ नि फ्रेस हुनसक्छ। त्यही भएर यो कारण के हो भने वैज्ञानिकहरूले पनि पत्ता लगाएका छन्, सबभन्दा धेरै अक्सिजन दिने रुख वृक्ष भनेको पिपल हो र पिपलले रातिमा समेत अक्सिजन दिन सक्छ। अक्सिजन फाल्ने हुनाले स्वास्थ्यको लागि असाध्यै राम्रो छ। यो श्वास प्रश्वासको समस्या, पाचन समस्याहरूलाई समेत उपचार गर्नलाई यसका पातहरू, यसका बोक्राहरू उपयोग गरिएको पाउँदछ। अर्को दम र खोकी, दम र खोकीको लागि यो असाध्यै राम्रो औषधिको रूपमा मानिन्छ। यसको पातको पाउडर बनाएर अथवा सँगै यो कलिलो पातहरूलाई 3-4 वटा पातलाई चाहिँ चियामा पकाएर 2 कप पानी राख्नुहोस् र पकाएर 1 कप बनाउनुहोस्, त्यो खाने गर्नुहोस्। उमालेर खाने गर्नुभयो भने तपाईँलाई दम, खोकी र अनि स्यासा श्वास प्रश्वास समेतलाई यो चाहिँ नि यसलाई निको गर्छ। यसले पाचन क्रिया र कब्जियत दुइटैलाई एकदम राम्रो गर्छ र कब्जियतलाई पनि हराउन दिन्छ, पाचन क्रिया बलियो बनाउँछ। यसको लागि डाइजेस्टिभ सिस्टमलाई एकदमै राम्रो गर्ने हुनाले स्ट्रेन्थ बनाउँछ। अनि यसको छालाका घाउहरूमा प्राय के हुन्थ्यो भने पहिला औषधि नहुँदाखेरि बोक्रा यो पिपलको बोक्रालाई थिचेर अनि तपाईँको चाहिँ नि पातहरूलाई थिचेर घाउमा लगायो भने त्यो सड्न दिँदैन र चाहिँ नि त्यो त्यसमा ब्याक्टेरियाले आक्रमण गर्न पाउँदैन। यसको पिपलको पात र बोक्रालाई पकाएर मनतातो पानी गराएर क्वाथले चाहिँ सफा गर्नुभयो भने घाउ सफा हुन्छ र यसमा ब्याक्टेरियाले आक्रमण गर्न सक्दैन। यो एउटा छालाको लागि असाध्यै राम्रो हुन्छ र यो चियाको रूपमा दिनमा एकपटक एक कप मात्रै पिपलको पातको चिया खानुभयो भने तपाईँ हेर्नुहोस् शरीरमा कान्ति, अनुहारमा कान्ति आउँछ, राम्रो बनाउँछ, शरीरलाई शुद्धिकरण गर्छ, शरीरका रगतहरूलाई सफा गर्छ, तपाईँको रगतका ब्लकेजहरूलाई चाहिँ यसले सफा गरेर मुटुको रोगलाई समेत राम्रो गर्न सक्छ। अब तपाईँको यो रगतलाई समेत सफा गर्ने अनि श्वास प्रश्वासलाई राम्रो गर्ने, डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्ने भइसकेपछि तपाईँको यो मधुमेहलाई पनि यसलाई एकदमै राम्रो इफेक्ट गर्छ। यसमा एउटा हाइपोग्लाइसेमिया इफेक्ट यो पातमा र बोक्रामा तत्त्व भएको हुनाले यो सुगर रोगलाई पनि व्यवस्थित गर्न, कन्ट्रोल गर्न मद्दत गर्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। र अब तपाईँको यो स्वस्थ, अब रगत शुद्ध भएपछि अनि तपाईँको एन्टिब्याक्टेरियल, एन्टी इन्फ्ल्यामेसन तत्त्व यसमा भएको हुनाले दुखाइहरूलाई पनि कम गर्न सक्छ। अनि तपाईँको यसको बीजको प्रयोग गर्नुभयो भने तपाईँको यौन सम्बन्धी दुर्बलतालाई पनि हटाउन मद्दत गर्छ। मानिसले पिपलको सानो हाँगा गरेर दतिउनको रूपमा पनि प्रयोग गर्छन्। यसले दाँतलाई सफा गर्नुको साथै गिजालाई पनि मजबुत गराउँछ। अब तपाईँको यसलाई मानसिक रूपमा पनि असन्तुलन अथवा टेन्सन त्यस्तो भएको मान्छेलाई यसको रेगुलर प्रयोग गर्नुभयो भने त्यो पनि शान्त पार्दछ। मान्छे त्यो टेन्सनबाट कम डाउन हुन्छ, टेन्सन हुँदैन, मान्छे फ्रेस हुन सक्छ। अनि तपाईँको पाइल्समा यसको चाहिँ नि पात र बोक्राबाट मिसाएर एउटा औषधि बनाइन्छ। त्यो औषधि चाहिँ को लेप लगाउनु भयो भने यो पाइल्सलाई पनि राम्रो गर्छ। अनि पिसाब सम्बन्धी किडनीलाई समेत राम्रो गर्छ। पिसाबमा जलन हुने त्यस्तो टाइपलाई पनि पिपलको पातको बोक्राको क्वाथ बनाएर खानुभयो भने असाध्यै राम्रो छ। यो पिपल एउटा आध्यात्मिक वृक्ष मात्रै नभएर व्यापक औषधीय गुण भएको वृक्ष पनि हो। यसले रातमा पनि सबभन्दा बढी अक्सिजन निष्कासन गर्छ। यसका खासै साइड इफेक्टहरू छैनन्, तर के भने गर्भवती महिला र दुध खुवाउने आमाहरूको लागि यो औषधिको रूपमा चाहिँ नि नखान सल्लाह दिन्छु मैले। तपाईँलाई कस्तो लाग्यो यो पिपल? हामीले पूजा गर्ने पिपलको वृक्षमा यति धेरै औषधीय गुण छ। हामीले आफ्नो घर आँगनमा भएको चिजलाई प्रयोग नगरेर हामी अस्वस्थ भएर बजारमा पैसा फालेर ट्याब्लेट, केमिकल, रासायनिक तत्त्व खाइरहेका छौँ। त्यसै कारण यसलाई प्रयोग गर्नुहोस्। के कस्तो तपाईँलाई फाइदा गर्छ मैले यो जुन भनिरहेका कुराहरूमा त्यसको फिडब्याक दिनुहोला। मैले यो प्रयोग गरेर मलाई यो कुरा आराम भयो, यो कुराले मलाई यो यो फाइदा गर्यो भनेर मलाई दिन होला भन्दै म आजको यस पिपलको बारेको छोटो परिचयसित बिदा हुन्छु। धन्यवाद, नमस्ते।